नमस्कार दाजु,
हजुर नमस्कार। हजुर, मेरो नाम कृष्ण बहादुर खड्का,
हजुरको शुभ नाम? हजुर, आदर्श गाउँपालिका वडा नम्बर
वडा नम्बर 1।
हजुर 1। हजुर, यो स्याउले बजार होइन हजुरको?
हजुर, यो स्याउले बजार हो,
हजुर हजुर, पहिलाको चाहिँ गाविस थियो होइन, अहिले चाहिँ स्थानीय तह आइसकेपछि अहिले गाउँपालिका भएको छ, आदर्श गाउँपालिका भएको छ।
गाउँपालिका।
अनि यो हजुरको बारीमा त काँक्राहरू थुप्रै देखेँ मैले, के छ यो?
अब हजुर होइन, अब अरू सालमा अलि कम कमी हुन्थ्यो, यो सालमा अलि बर्सात भए हुनाले हो कि यो सालमा अब यो सुक्खा डाँडो भएकोले होइन, अब मेहनत गरे त अब केही चिज पनि हुँदैछ, नत्र बनाए पनि हुँदैन।
हजुर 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 हजुर
यो सुक्खा डाँडोमा पानीको अभाव छ, अब पानी पनि खानालाई पाइन्न, अब हिउँदे बारी केही हुन्न।
हजुर, तैपनि
अब बर्खा यो बर्सातले अलि यो हरियाली अब करेला भनौँ, भुजा, काँक्रा, पिनालु जस्तो चिज अब राम्रै फलेको छ भनौँ।
ए हजुर हजुर हजुर, यस्तो सुक्खा डाँडामा पनि यति मिहिनेत गरेर जुन फैलाउनु भयो होइन, कति झुल छन् दाजु यस्तो यो ठाङ्ग्राहरू कति छन् हामीसँग टोटल अहिले?
हजुर, यहाँ तल तल गएपछि त अरू अरू पनि छन्, यहाँ भित्र अरू छ, अदुवा छ, तलतिर भित्र पिँडाउ छ, अनि तलतिर जाने जो अब कागती भइहाल्यो तिनीहरू अब बोट बिरुवा पनि छन्।
हजुर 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 हजुर
त्यहाँ भित्रभित्र सबै कुरा जाने सुहाउने खुर्सानी छ, हरियो खुर्सानी यस्तो अब काँक्रा भए, भुजा भए, उतापट्टि करेला पनि छन्।
हजुर हजुर, यो बजार कस्तो छ? यो किन्ने मान्छे दैलोमा आउँछन् कि आउँदैनन् कि के छ यो जानकारी? यो बजारलाई थाहा छ कि छैन होइन, दिपालसम्म पुग्छ कि पुग्दैन के छ?
हजुर, अब दिपालीतिर एक त आफ्नो अगाडिदेखि पनि अब बिक्री गरेको बानी नै, अब दोस्रो कुरा अब दिपाली जाउँ भने पनि अब यो 500-700को हुने, अब 500-700 टिकटै लाग्ने, हजुरको समस्या त त्यहाँ छ नि त, समस्या छ मार्केटको।
हजुर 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 हजुर, मार्केटको समस्या छ। हजुर हजुर हजुर,
अनि अब हजुरको अब यो अब गाउँपालिका भएको हुनाले पनि अब यो ठाउँको अब अलि सदरमुकाम जस्तै भएको हुनाले फटफट आउने जाने
यो अन्दाजी गर्नु पर्दाखेरि तपाईँको नजरमा कति होला नि? 100 भन्दा बढी काँक्रा होला नि कि कति होला?
यहाँभित्र सबै चान्चुन जाने गिन्ती गऱ्यो भने साना ठुला गरेर पनि अहिले फलेको लगभग दिनको 8-10वटा बिक्री भइरहेको छ।
हजुर हजुर
8-10वटा जति आउने जाने हामी सबै खान्छौँ।
हजुर हजुर,
अझै भित्र यसो गिन्ती गऱ्यो भने होला 400-500 काँक्रा जति होला,
my God, okay, धन्यवाद।
400-500 जति होला।
400-500वटा काँक्रा हजुर होइन, ठाक्राको सङ्ख्या कति हो थाहै छैन,
अब ठाङ्ग्रा भन्नाले अब यहाँ बोट बिरुवा छन् धेरै, हजुरको कागती, मौसम्बी अनि बाँझ, बुनाउस, अङ्ग्यार यो छेउछाउमा धेरै छैन भित्र बगैँचा।
झुलहरू। हजुर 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 हजुर
अनि त्यसपछि हजुरको त्यहाँ त्यो रुखैमा छन्। अझै ठाङ्ग्रा त अब यो थोरै थोरै जाने हुन, अरू चाहिँ तल तल सबै त्यो रुखको बोटनिरै छन्, सब बोटमै फलेका छन् त्यति।
हजुर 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 हजुर
अब काहीँ काहीँ ठाङ्ग्रा पनि लगाएका छन्।
हजुर, हस्। अब अहिले हामी हजुरको बारी अलिकति अवलोकन गर्छौँ। हामी दाजुको यो रहर लाग्दो काँक्रा बारी हेर्दैछौँ। उहाँले हामीलाई देखाउन गइरहनु भएको छ। हजुर, अब यति हो तल
छ, तल तल पनि छ, काँक्रा साङ्ग्रा भुजा करेला छन्, तल पनि छन्, ऊ छेउतिर पनि छन्, हजुरको यहाँभन्दा तल पर पनि छन्, सब धेरै छ यहाँ।
हो, अब यति। हजुर हजुर हजुर, यो कागती भइहाल्यो होइन हजुरको। एउटा टिप्नु पऱ्यो दाजु शान्ति र म टक्क।
काँक्रो
हजुर, टिप्नु लागेको त्यो धेरै ठुलो हुने हो तर सक्दैन उत्रो।
कत्रो खाइसक्यो त म तुम खाना चाँडो आउँछ, खाएका त खाना होइन।
हजुर
हजुर कति खानुहुन्छ त्यत्रो टिपिदिन्छु। धेरै छन्, अब त कुन छन् फाल्नु परेको छ, अब दिवालीमा जाने धेरै छ हजुरको।
हजुर, हस्, जाउँ दाजु। अब माथि यो प्रचार नभएर न त तिम्रो काँक्रा ठ्याक्कै ठ्याक्कै किन्न आउँछ मान्छे हो दाजु। अब यो प्रचार भएपछि त्यो सम्भावना हुन्छ कहिलेकाहीँ।
है, प्रचार भएर आउने भए
अनि त्यो प्रचार त कहाँ छ नि यार यति काँक्रा भन्ने अब मेरो त फेसबुकमा धेरै हेर्छ नि त हजुरको।